ल जहाँ यहाँ हेर्न सक्नुहुन्छ, यो अब कटेज त भन्न मिल्दैन अलि होइन, जे भए पनि मैले एक्लै टक्क लाएर चाहिँ चारवटा खाँचो टक्क गाडेर हजुरको बाँसमाथि ठडाएर मजाले लाएर चाहिँ बाँदर साँदर यताउति कुर्नी बनाएको, बस्ने बनाएको। हजुरको बाँदर त खासै कुर्न पर्ने अवस्था त हुँदैन, जे भए पनि अरू अरू बाली पनि छ यता वरिपरि, त्यो कारणले गर्दाखेरि त्यो पनि यसो अलिअलि ख्याल गरिदिनु पर्ने हुन्छ। र केरासेरालाई नै असर गर्दैन, केरा गारी पऱ्यो हजुरको। यता कागतीको बगान मजाले यहाँ डाँडामा बस्यो, सर्लक्क हेऱ्यो, रमाइलो छ। शीतल गर्मी भएको बेलामा एकदम शीतलको लागि नै एकदम राम्रो छ, सरर हावा चल्छ। सो यस्तो कटेज चाहिँ बनाउनु पर्ने हुन्छ। एक ठाउँ सट्ट बसेको मान्छेहरूले चाहिँ एउटा कटेज चाहिँ चाहिन्छ है। मलाई चाहिँ चाहिन्छ फेरि एकदम, मलाई यस्तो कटेज सटेज यताउति चाहिँ चाहिन्छ, यत्तिकै चाहिँ गर्नुपर्छ। त्यही अझै बनाउनै छ, मर्मत अझै कम्प्लिट भएन यो।